राधे राधे मित्र मित्राणीहरू, म सिया फेरि पनि आइसकेको छु मेरो र तपाईँहरूको प्यारो channel engineering journey with Siyama. So योभन्दा पहिला मैले अब कतिवटा भिडियो बनाएँ, मलाई त्यो याद छैन, तर म सबैको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु, तपाईँ हेर्नुहोला र स्टार्टिङबाटै भिडियो हेर्नुहोला, किनकि सबै भिडियो के छ त इन्टरकनेक्टेड छ। त्यही भएर तपाईँहरूलाई यदि नोट बनाउन चाहनुहुन्छ भने नोट पनि तपाईँहरूको राम्ररी नै बनिहाल्छ यदि सबै भिडियोलाई हेर्नुहुन्छ। र सबै चाहिँ म बेसिकबाट नै स्टार्ट गरेको छु, सो हेर्नुहोला। अब त्यसपछि हेर्नुहोस्, मैले यहाँ चाहिँ चारवटा प्रोपर्टी अलरेडी डिस्कस गरिसकेको छ। यो भिडियोमा चाहिँ कोहेजन र अधेजन म डिल गर्न गइरहेछु। अब हेर्नुहोस्, कोहेजन के हो? कोहेजन हाम्रो के हो त? It means what? Intermolecular attraction between molecules of same liquid. Like same लिक्विडमा attraction भइरहेछ नि मोलिकुलहरू, त्यही के हो त? हाम्रो कोहेजन हो। र कोहेजनले के गर्छ? It is a tendency of liquid to remain as one assemblage of particle. मतलब एउटा सिङ्गो ढिक्का बनेर बस्न के गर्छ त? कोहेजनले हेल्प गर्छ त्यो। अब त्यसपछि हेर्नु, सर्फेस टेन्सन के हो त? Surface tension is due to cohesion. Cohesion बुझिहाल्नुभयो। Same जुन हाम्रो के हुन्छ, सेम पार्टिकल हुन्छ नि, molecule of same liquid भयो भने के हुन्छ त? Cohesion. What is cohesion? Cohesion is intermolecular attraction between same molecule of liquid. अब त्यसपछि हेर्नुहोस्, कोहेजन खासमा के हो त? Tendency of liquid to remain as one assemblage, मतलब एउटा ढिक्का बनेर बस्न हेल्प गर्छ राउन्ड। जस्तो कि हामी बच्चामा फु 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 गरेर उडाउँथ्यौँ नि, त्यो सोप बबल्सहरू, त्यो चाहिँ के हो त? एउटा इक्जाम्पल भयो तपाईँलाई। अब हेर्नुहोस्, अधेसन के हो त? Attraction between liquid particle and boundary. जस्तो कि इक्जाम्पल, पानीलाई ग्लासमा हाल्यो भने के हुन्छ? त्यो टच छ नि ग्लाससित, हो त्यस्तै यो के हो त? मिन्स त्यो लिक्विड र बाउन्ड्रीसित जुन फोर्स अफ अट्र्याक्सन हुन्छ त्यो हाम्रो के हो त? अधेसन हो। अब त्यसपछि हेर्नुहोस्, अधेसनले के गर्छ त? It is that property of fluid which makes fluid to stick over the boundary. अब त्यसपछि त्यही मैले यहाँ लेखाएको छु, this property enables a liquid to stick to another body. अब क्यापिलरी एक्सन जुन हुन्छ नि, त्यो के हुन्छ त? हाम्रो अधेसनको कारणले हुन्छ। कोहेजनको कारणले के हुन्छ? सर्फेस टेन्सन हुन्छ भने अधेसनको कारणले के हुन्छ हाम्रो? Capillary action. I hope तपाईँहरूले कोहेजन र अधेसन बुझ्नु भएको छ। कोहेजन र अधेसन बुझ्नु भएको छ भने गिभ अ थम्स अप, र भिडियो सपोर्ट गरिरहेको तपाईँलाई हेल्पफुल भइरहेको छ भने do like, share and subscribe.